आज मिति 2079 साल वैशाख महिनाको 3 गते शनिबार हामी भद्रकुमारी घले सेवा सदनको यो आर्ट ग्यालरीमा भेला भएका छौँ। हाम्रो आजको प्रमुख उद्देश्य भनेको भद्रकुमारी घले सेवा सदनका अध्यक्ष, संस्थापक अध्यक्ष, वरिष्ठ समाजसेवी, वरिष्ठ साहित्यकार, पूर्व राजनीतिज्ञ, हामी वरिष्ठ साधक भन्छौँ सुश्री भद्रकुमारी घलेद्वारा 151वटा पुस्तकहरू प्रकाशित भइसकेका छन् र ती पुस्तकहरू हामी आगामी वैशाख महिनाको 10 गते शनिबारका दिन सार्वजनिक गर्दैछौँ, लोकार्पण गर्दैछौँ र त्यस कार्यक्रमका सम्बन्धमा विस्तृत जानकारी दिनका लागि भनेर आज हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। आजको यो कार्यक्रममा विभिन्न सञ्चार माध्यमबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक तथा भद्रकुमारी घले साहित्यिक कमिटीको अध्यक्ष प्रकाश समेत म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु, यहाँहरूको अनुमति चाहन्छु। म आसन ग्रहण गराउँछु। आज हामी जुन कार्यक्रम गर्न गइरहेका छौँ त्यो कार्यक्रमलाई हामीले हाम्रो संस्थागत हिसाबले पनि हामी आजसम्मको अनुभवका आधारमा पनि यो एउटा ऐतिहासिक कार्यक्रम हो भनेर हामीले बुझेका छौँ र मजाले बोलिरहेका छौँ कि एकजना व्यक्तिले एकैपटक 151वटा पुस्तकहरू सार्वजनिक गर्दै हुनुहुन्छ। सायद यहाँहरूका लागि पनि यो नवीन खबर बन्न सक्छ, नवीन खबर हो भन्ने मैले बुझेको छु। हुन त यसअघि पनि एउटै मञ्चबाट एकैपटक 49वटा पुस्तक सार्वजनिक गर्नुभएको थियो र त्यति मात्र नभएर अझ अर्को ऐतिहासिक र अर्को रोचक कुरा, उहाँको उमेर 90 वर्ष कटिसकेको छ, उहाँ 91 वर्षको पुगिसक्नु भएको छ। 91 वर्षको उमेरमा 151वटा पुस्तक सार्वजनिक गर्नु भनेको यो साँच्चै पनि हाम्रो लागि गौरवको कुरा हो, हाम्रो लागि एउटा ऐतिहासिक कुरा हो। यो कुरालाई हामीले अलिकति सबै माझ बाँडौँ, यो एउटा खुसीको कुरा पनि हो। यो खुसीलाई देशव्यापी बनाउँ, सबैका सामु बाँडौँ भन्ने उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गरिएको हो र यसको विमोचन कार्यक्रममा पनि यहाँहरूको यस्तै सहभागिता, साथ र उपस्थिति रहनेछ भन्ने विश्वास र अपेक्षा मैले गरेको छु। म कार्यक्रममा आसन ग्रहण गराउन चाहन्छु र 151 पुस्तककी लेखिका भद्रकुमारी घले सेवा सदनका संस्थापक अध्यक्ष, कलाकार, वरिष्ठ साधक सुश्री भद्रकुमारी घलेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी यो 151 पुस्तक विमोचन प्रकाशित गरिसकेपछि विमोचन गर्ने कार्यक्रमको तयारी गर्दै गर्दा हामीले एकजना संयोजक चयन गरेका छौँ। उहाँको नेतृत्वमा यो कार्यक्रमको व्यवस्थापन गरिरहेका छौँ। वनिता साहित्यिक त्रैमासिक पत्रिकाकी सम्पादक, प्रकाशक, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य लक्ष्मी उप्रेतीज्यूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भद्रकुमारी घले सेवा सदनका सञ्चालक समितिका नेकबहादुर घलेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी गान्धी आश्रमका अध्यक्ष हाम्रो सुश्री भद्रकुमारी घले दिदीको अत्यन्तै नजिकको मित्र महालक्ष्मी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। समाजसेवी भैरवबहादुर घले, केपी सम्राटज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्छु। लगायत कार्यक्रममा उपस्थित भएका यहाँहरू सम्पूर्णलाई म आसन ग्रहण यथास्थानमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्छु। हामी धेरै विषयवस्तु बाँध्दैनौँ किनकि हामी एउटा समयको पाबन्दीमा छौँ र कार्यक्रमको मुख्य भागतर्फ म प्रवेश गर्छु र म यो कार्यक्रमको विस्तृत जानकारी गराइदिनको लागि म संक्षेपमा केही जानकारी यहाँहरूलाई गराएँ। साथै यहाँ हामीले प्रेस विज्ञप्ति तयार गरेका छौँ। यो प्रेस विज्ञप्तिमा धेरै कुराहरू हामीले समावेश गरेका छौँ। यो वाचन गरिसकेपछि यहाँहरूलाई उपलब्ध गराउनेछौँ र अहिले भने यो कार्यक्रमको विस्तृत जानकारी गराइदिनका लागि 151वटा पुस्तकहरूको रचना गर्नुदेखि त्यसको उद्देश्य, त्यसको लक्ष्य, सम्पूर्ण कुराहरू बताइदिनका लागि म स्रष्टा सुश्री भद्रकुमारी घलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय, मैले मान्नुहुने आदरणीयगण र यी जो मेरो सामने नौजवानहरू उभिरहनु भएको छ, यी सबैदेखि मैले।
राष्ट्रको लागि, समाजको लागि, मानवताको लागि यहाँहरूले काम गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। यस्ता विश्वास राखेर नै मैले पनि काम गरेकी हुँ यहाँ। म पहिले दिलबहादुर श्रेष्ठ जनकपुरको अञ्चलाधीश हुँदाखेरि म उहाँलाई पहिलोचोटि भेट्न गएँ। मेरो आमाले चिनारी गराइदिए भन्नुभयो, अनि आमालाई लिएर चिनारी गर्न जाँदाखेरि उहाँसँग चिनारी भएको दिलबहादुर श्रेष्ठले मलाई त्यहाँ जनकपुरमा मैले 4-5 वर्ष नर्सको काम गरेको थिएँ। पहिले त भनिहाल्नु पर्यो, माफ गर्नुहोला, जो यहाँ बस्नुभएको छ हामी दुवैजना तुलसी मेहरजीको शिष्य। तुलसी मेहरजीको भने नेपालको गान्धी कि चन्द्र शमशेरका पालामा तुलसी मेहरजीले समाजसेवा गर्यो भनेर जेल हाल्न खोज्यो। अनि तुलसी मेहरजीले के भन्यो भने 18-19 वर्षको हुनुहुन्थ्यो, मलाई जेल हालेर के गर्नुहुन्छ, मलाई त अरूलाई देश निकाला गर्नुभयो बाहुनहरूलाई पनि, मलाई पनि देश निकाला गर्नुहोस् भने। अनि चन्द्र शमशेरले देश निकाला गरिकन त गान्धीजी कहाँ गएर बस्नु भनेर अनि उहाँ गान्धीजी आश्रममा गएर उहाँले सबै खद्दर सिकेको। र तिनै गान्धी तुलसी मेहरजीले हामी दुईजना जम्मा सरकारी, उहाँ चाहिँ तराई बाटो, म पहाड बाटो, पहाडको दुईजना, तराईको दुईजना, अरू ठाउँका गरिकन 8जनालाई नेपाल सरकारले छात्रवृत्ति दिएर 2004 सालमा हामी गान्धी आश्रम महाराष्ट्र भारतको वर्धा भन्ने ठाउँमा पढ्न गएका थियौँ, 5 वर्षको कोर्स। तबदेखि हामी साथी। आज तुलसी मेहरजीको गान्धी आश्रम यो देशमा तपाईँहरू सबै पत्रकारहरूले थाहा पाउनुपर्छ। सबभन्दा पहिले सामाजिक सेवा राजा त्रिभुवनले त्यहाँ त्यो थलो चैर राणाहरू शाहहरूको छोरी बुहारी बिग्रेको विक्रान्तहरू लगेर राख्ने थलो त्यहाँ। अनि त्यही थलोलाई तुलसी मेहरजीलाई दिएर लु आश्रम खोल भनेर राजा त्रिभुवनले दिएको। आज यो देशमा सबभन्दा धनी समाज सेवाको संस्था को छ भन्दा तुलसी मेहर गान्धी आश्रम काँडाघारी। र त्यस्ता आश्रमका म पनि अध्यक्ष भएँ। म अध्यक्ष भएको बेलामा 200 छात्राहरू पढ्थे। ती 200 छात्राहरू पढ्दा बेलामा आजको यो संयोजक जो लक्ष्मी उप्रेती बस्छ, यी उहाँ देवकुमारी थापालाई एउटा किताबमा भूमिका लेखाउन गएको बेलामा चिनारी भएको। अनि उहाँले मेरो 75 वर्षको लौ यो यस्तो हुन्छ भनेर भन्नुभयो, मनाउनु भयो, यस्ता कार्यक्रम बनाएर देखाइदिनु भयो लक्ष्मी उप्रेतीले न भूतो न भविष्य। आज त कुनै पनि साहित्यकारका त्यस्ता कार्यक्रम भएको छैन जस्तो मेरो 75 अमृत वर्ष मनाइदिनु भएको लक्ष्मी उप्रेतीले। त्यो कार्यक्रमले के गर्यो भनेदेखि हुन त पञ्चायती व्यवस्थाको 5 चोटि माननीय भएको, राज्य मन्त्री पनि भएको, सम्मान्य सदस्य, राज परिषदको सदस्य पनि भएकी मान्छे हुँ म, लडचर्क नसम्झनु होला तपाईँ, त्यो थाङ्नी बुढी के हो भन्नु होला, होइन। म 5 पटक माननीय भएकी म सुशील कोइरालालाई भन्थेँ, तिमीहरू यो कोइरालाहरू खालि प्रधानमन्त्री हुने, तेरो दुम्जामा पानी झार्ने मै हुँ भन्थे। प्रत्येक दनुवारीहरूलाई तेरो गाउँ गाउँमा पक्का इनार बनाउने मै हुँ भन्छु भन्ने। अहिले एउटा पहाडी माननीय भएको छ 1 नम्बर क्षेत्रबाट, त्यसको गाउँमा पानी झार्ने पनि मै हुँ भन्ने। बाबु हो, मान्छेले आँट गर्नुपर्छ। अब भन्नु होला यो बुढीले 151 किताबमा के लेखेको होला भन्ने, यही लेखेको छु कि मान्छे कसरी मान्छे बन्ने, मान्छेले कसरी मान्छेको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने। मैले जिन्दगीमा पहिलोचोटि यसरी पत्रकारहरूलाई बोलाउनलाई आग्रह गरेँ यी भाइहरूलाई। योभन्दा पहिले 49वटा किताब विमोचन गर्ने भनेर कुलपतिजीलाई भन्न गएँ एकाडेमीको, फुर्सद छैन भन्नु। त्यहाँबाट कलाकारको रागिनी हुनुहुन्थ्यो, उहाँलाई अनुरोध गरेँ, उहाँलाई फुर्सद छैन। ए राष्ट्रको त्यो सञ्चार मन्त्री शेरधन राईलाई पो फुर्सद छ कि भनेर उहाँलाई भनेको, उहाँ आइदिनु भयो। र बाबु यही मञ्चमा, यही भद्रकुमारी घलेको तल मञ्च छ, त्यही मञ्चमा 49वटा किताब विमोचन गरेको।
मलाई गुनासो भद्रकुमारी घले आदिवासी जनजाति भद्रकुमारी घलेले लेखेको 49वटा किताब किन आएन भनेर गुनासो होइन। मलाई गुनासो के भने तपाईँको देश प्रकृतिले दिएको नेपाल र यस्तो अमूल्य नेपाल प्रकृतिले निर्माण गरेको छ कि यस देशमा भएको चिज विश्वमा कहीँ पाउनुहुन्न। यो देशमा 6 महिना प्रत्येक ऋतुले आफ्नो पूर्ण उम्र जन्मेर पूर्ण उम्र कटाएर जान्छन् यहाँ। यसकारणले विश्वमा भएका प्रत्येक चिज जहाँबाट ल्याएर त्यो आबोहवा यसो हेरेर त्यो आबोहवामा खप्ने ठाउँमा तपाईँले रोपिदिनु भने जे पनि चिज हुन्छ यहाँ। र यो देशमा भएको नेपालमा जुन प्रकारको यो पत्थरीय जो जवाहरतहरू छ, त्यो जवाहरतहरू दिएको थलो जो हाम्रो देशमा छ त्यो चलेको छैन अहिले।
कस्तो मिठो गीत गाउनुभएको, फेरि गाउनु।
नेपालीलाई थाहै छैन आफ्नो भण्डारभित्र के के प्रकृतिले लुकाएर राखेको छ। त्यस्तो धनाढ्य देश यो हामीलाई केही थाहा छैन। तर यी जनै लाउनेलाई त थाहा छैन भने हामी जनजाति मत खाने मतवालीलाई त झन् केही थाहा छैन। 10 वर्ष माओवादीले क्रान्ति गर्यो भन्छन्, आज तक मतवालीको निदै खुलेको छैन, आँखै खुलेको छैन। जो कि यो देशको आदिवासी जो भन्छन्, जो जनजातिहरू छन्, तिनीहरूको आँखा खुलेको छैन बाबु। अझै पनि म को हुँ, मैले कसरी जागृत हुनुपर्छ आदि कुरो थाहा छैन।
Thank you, welcome. एउटा अलिक गाउनु पर्छ, एउटा मात्रै गायो भयो। 5 6वटा 9 10।
ए चुप रह, को बोले त? यस्तो प्रकारले र यो एउटा भद्रकुमारी घलेले आज तक यो संस्था बनाउनलाई एक पैसा चन्दा एउटा व्यक्तिसँग लिएको छैन, न सरकारसँग लिएको छ बाबु, न च्याउपला जस्तो डोनरहरूसँग लिएको छ। तर मान्छेले हिम्मत गर्यो भने, मान्छेले आँट गर्यो भने यसरी बनाउन सक्छ। तपाईँहरू सबैलाई मैले के लेखेको छु त त्यो 151वटा किताबमा भने, तपाईँहरू आँट गर्नुहोस्, तपाईँहरू हिम्मत गर्नुहोस्, तपाईँहरू आफ्नो भाग्य आफै बनाउनुहुन्छ, आफ्नो बाटो आफै खोज्नुहुन्छ, आफ्नो विकास आफै गर्नुहुन्छ। र यस कारणले र यस्तो प्रकारले यो संस्था उभाएको छु। यो एउटै व्यक्तिको मेहनत, एउटै व्यक्तिको पसिना र एउटै व्यक्तिले आज यस्तो गरेर देखाएको छ। अब रह्यो कुरो के भनेदेखि यसरी 5 वर्ष 5चोटि माननीय भएर 2018 सालदेखिको म यहाँ लागेको छु बाबु। 2018 सालमा म 30-32 वर्षको थिएँ। त्यस्तो प्रकारले र यो संस्था, यो जो आज तपाईँहरू बसिरहनु भएको छ, यो 5000, सरी, यो 5000 बङ्गुर पालेको बेलामा यो भान्सा घर हो। त्यो पाहुना घर अहिले बनाइराखेको छ, त्यो गाई गोठ। यो बङ्गुरको गोठ यहाँदेखि उता तक थियो सबै बङ्गुर, तल बङ्गुर माथि कुखुरा। 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई, 15 बोरा चामल खाने मान्छे यहाँ पालिएको थियो, यहाँ राखिएको थियो। आदरणीय तपाईँहरू सबैलाई थाहा हुनुपर्छ, त्यो बेलामा तपाईँहरू जन्मिएको पनि थिएन होला। र यसरी मेहनत गरेपछि यो सबै चित्रहरू मैले बनाएको, म भद्रकुमारी घलेले। विदेशी रङ छैन, मट्टीतेलको बत्ती बालेर त्यसमा भाँडो घोप्ट्याएर त्यो भाँडोमा लागेको रङ घसेर बनाएको। यसो ठाउँ ठाउँमा रातो रातो देख्नुहुन्छ, रातो रङ चाहियो भने रातो माटो घस्छु, पहेँलो चाहियो भनेदेखि बेसार घस्छु, निलो चाहियो भने निर घस्छु। र यसरी यो चित्र बनाएर वरिष्ठ कलाकार बन्नलाई यो देशमा मैले धेरै पापड बेलेँ। सबभन्दा पहिले राजा महेन्द्र, त्यहाँबाट राजा वीरेन्द्र, त्यहाँबाट ऐश्वर्यले दुईपटक, प्रिन्सेस महारानी सरकारले एकपटक, शान्ति सरकारले गरेर कोमल सरकारले त्यसलाई युद्ध गरिदिएको। किन त्यसरी ठुला मान्छे मात्रै राजा र महाराजाप्रति हामी सबै नेपालीले आस्था राख्ने? त्यस्ता मान्छेले राजा महेन्द्रले त मेरा चित्रहरू साह्रै मन पराउने। म चित्र मात्रै लेख्दिनँ थिएँ, चित्रको साथमा मैले कविता पनि लेखेकी छु। त्यसो भएर कवि राजाले आएर हेर्नुभयो, र 1.5 घन्टा जति हेर्नुभयो। र आज मैले यहाँ तपाईँहरूलाई जो मायाको चिनो दिन लागेको छु जो किताब, त्यो म धन्यवाद दिन्छु दीपक भेटवाल सागरलाई। त्यो नेपाली साहित्यको इतिहासमा मलाई सोध्नुहुन्छ भने त्यो एउटा नयाँ आयाम उहाँले थप्नु भएको छ। नयाँ, म भद्रकुमारी घलेको किताब हो भनिकन मैले प्रशंसा गरेको होइन, तर लेख्नु सक्ने क्षमता हुने मान्छेले त्यही कुरोलाई कसरी लेख्छ, एउटा नयाँ आयाम तपाईँहरूले भेट्नुहुनेछ। नम्बर 1 त के भने भद्रकुमारी घले को भन्दाखेरि त्यो पढेपछि थपक्क तपाईँहरूले थाहा पाउनुहुनेछ। अर्को कुरो के भनेदेखि कुनै पनि व्यक्तिको व्यक्तित्व, कुनै पनि व्यक्तिको सिर्जनालाई कसरी पेस गर्दाखेरि मान्छेले रुचाउँछ, त्यो चिजहरू त्यो उहाँ पुग्नु भएको छ। अब यो 151वटा जो किताब म 10 गते विमोचन 151जना महिलाबाट विमोचन गरेको छु। अब यो हामी लोग्ने मान्छेहरूले चाहिँ नगर्ने, महिलालाई मात्रै यो भद्रकुमारी घलेले किन गर्यो भनेर तपाईँहरूले अवश्य पनि प्रश्न उठेको होला। आदरणीय महिला भनेको त्यो चिज सृष्टिले सृष्टि गरिदिनु भएको छ कि उसको मुकाबलामा आउने यो संसारमा मान्छे नै छैन। तर त्योभन्दा पनि बहादुर को भन्दा तपाईँहरू पुरुषहरू। त्यस्ता अपूर्व निर्माण गरेको, प्रकृतिले निर्माण गरेको, भगवान्ले निर्माण गरेको महिलालाई थाङ्नो बनाएर तपाईँहरूले राख्नु। तर तपाईँहरूले थाङ्नो बनाएर के गर्नु भन्दा हानि नोक्सानी तपाईँकै गएको छ। तपाईँको पहिलो शिक्षकको पहिलो निर्माणकर्ती सृष्टिकर्ती को? आमा। आमाको रगतले तपाईँहरू बन्नुहुन्छ। बाबुले त बिच मात्रै हालिदिन्छ, के गर्छ त्यसले? आमाले आफ्नो भएभरको कुरा तपाईँहरूलाई खुवाएर मान्छे बनाउँछ, आफ्नो पेटमा 10 महिना राखेर। बाहिर निस्केपछि आमाले वात्सल्य दिन्छ, माया दिन्छ, ममता दिन्छ, सेवा दिन्छ, मान्छे बनाउँछ। त्यस कारणले त्यस्ती आमालाई प्रकृतिले अपूर्व बनाएको छ। त्यस्ती अपूर्व नारीलाई पनि आजको युगले, आजको मान्छेले थाङ्नो बनाएर राखेको छ। त्यही थाङ्नो बनाएको हुनाले आजको मान्छेहरूले केही गर्नु सक्दैन। हुनहार एउटा पहिले पहिले भन्थे नि, राम कसरी पैदा भए, कृष्ण कसरी पैदा भए, गौतम बुद्ध कसरी पैदा भए, अल्लाह कसरी पैदा भए, यीशु क्रिस्ट कसरी पैदा भए, यस्ता यस्ता व्यक्तिहरू पैदा भएको थियो। अहिले किन भएको छैन भन्दाखेरि यही कारण हो। तपाईँहरूले पानीको मुहानमै फोहोर र अहिले बागमती हेर्नुहोस् न, त्यही बागमती कस्तो थियो? हामी बागमती नुहाएर पवित्र हुन्थ्यौँ, आज त्यही पवित्र बागमती कसरी नाली बनाइदियो भने। यस कारणले आदरणीय महिला कस्तो भनेदेखि उही त्यो जन्ममा, त्यो बेलामा, त्यो सृष्टिकालमा आइमेलाई मान्छेलाई के चाहिन्छ? धन चाहिन्छ, अनिखेरि बुद्धि चाहिन्छ, शक्ति चाहिन्छ केही गर्नलाई। अनि धनको लागि हामी कसको पूजा गर्छौँ? लक्ष्मी। लक्ष्मी को हुन्? आइमे। बुद्धिको लागि कसको पूजा गर्छौँ? सरस्वती। सरस्वती को हुन्? आइमे। शक्ति चाहियो। दानव र देवताको लडाइँ हुँदाखेरि अनिखेरि सकेन, देवता हारे। अनि शिवजी कहाँ गएपछि शिवजीले आफ्नो जटा पसारेर महाकाली जन्मायो। सर्वशक्तिमान शक्ति महाकाली। महाकालीलाई जित्ने विश्वमा कोही छैन। र त्यस्तै नारी जन्माएर ती सबै राक्षसलाई दमन गरेर यसरी देवतालाई फेरि जिताएर सृष्टि सञ्चालन गरेको थियो भने त्यस्ती आमा, त्यस्ती वर्ग। र अब म अलिकति बहकेँ, माफ गर्नुहोला, त्यो किनभने तपाईँहरूलाई सुनाउनु पर्छ। मैले नसुनाए कसले सुनाउने त लु भन्नुहोस्। बुढाबुढी कस्ता हुनुहुँदैन, बुढा त्यो 151 किताबमा के छ भनेको त्यही चिज छ कि मान्छेले के गर्नु, कसरी सत्यमा उभिएर बस्नुपर्छ। हजुर, तपाईँ नैतिकवान हुनुभयो, तपाईँले सत्य बोल्नुभयो भने कसैले तपाईँलाई जित्नु सक्दैन। जे काम पनि तपाईँ गरेर जान सक्नुहुन्छ, जहाँ पनि तपाईँ जानु सक्नुहुन्छ। यस कारणले आदरणीय पत्रकार बन्धुहरू र मेरा राष्ट्रका राष्ट्र निर्माणकर्ताहरू, तपाईँहरूको सामने आज मैले यसरी आफ्नो मनको कुरो राख्नु पाउँदाखेरि म साह्रै खुस छु।
बेकुस कहाँ छु भनेदेखि 49वटा यो देशको सञ्चार मन्त्री शेरधन राई ल्याएर यो तल मञ्चमा मान्छेहरू जे भएको थुपारेर 24जना लोग्ने मान्छे, 24जना आइ मान्छे, शेरधन राई प्रमुख अतिथि बनाएर 49वटा किताब विमोचन गरेको र भद्रकुमारी घलेलले लेखेको भनेर त्यसको विज्ञापन हुनुपर्छ भनेर मेरो अनुरोध होइन। तर के भने हाम्रो जस्तो पिछडिएको आर्थिक स्थितिमा पिछडिएको देशमा पनि एउटा आदिवासी जनजाति मान्छेले 49वटा किताब लेख्यो, एकैचोटि विमोचन गर्यो भनेर विश्वले थाहा पाओस्। हाम्रो पनि देशको इज्जत बढोस् बाबा, नेपालमा यस्ता पनि आइमे रहेछन् भनेर भने एउटा न त गोर्खापत्रले एउटा लेख्यो, न त कान्तिपुरले लेख्यो, के सञ्चार चलाएर बसेको छ तपाईँहरू? के को सञ्चारकर्मी? एउटा जनजाति महिलाले 49वटा किताब सञ्चार मन्त्री जस्तो ल्याएर विमोचन गर्दा पनि कसैको कानमा धुन आउँदैन, कसैले एक लाइन लेखेको हुँदैन। अनि यो देश कस्तो रहेछ? कसरी यो देश प्रगति गर्ने? कसरी यो देश यो अहिलेको मोबाइल युगको मुकाबला गर्ने, मिसाइल युगको मुकाबला गरेर तपाईँ हामी कस्तो, तपाईँ हाम्रो देश कस्तो छ? हाम्रा संसार अर्कालाई मात्रै, नेतालाई मात्रै के दोष दिनु हामीले? यो राजनीति गर्ने नेताहरूले केही गरेन केही गरेन भन्छ, तपाईँ हामीले के गर्यौँ? त्यो काम त नेताको थिएन, सञ्चार माध्यमको थियो। त्यसै कारणले अहिले 151वटा मेरा किताब विमोचित 10 गते हुँदैछ, 151 महिलाद्वारा भने तपाईँहरूले अनि यो कार्यक्रम मैले रचाएँ। यी प्रकाश समीर बाबु, यी श्यामदास वैष्णवका प्रसाद हुन् यिनी। यी जो आजको संयोजिका जो बन्नुभएको छ लक्ष्मी उप्रेती, देवकुमारी थापाका प्रसाद हुन्, उहाँ गएको बेलामा चिनाइदिएको। अनिखेरि यी भट्ट बाबु आफै खोज्दै आएका प्रसाद हुन्। सानो केटा आएको थियो 12-13 वर्षको, त्यो बेलामा हाम्रो चिनारी भएको, त्यहाँबाट यिनी छुटेर गएको थिए, अचेल फेरि भेट भएको छ। अचेल यसरी जम्मा गरेर यी भाइहरूको सामने बस्न पाउँदा मलाई लाग्छ यो भद्रकुमारी घले सेवा सदन अब माथि उठ्छ, यो मर्दैन कहिले पनि, मलाई त्यस्तो लागेको छ। त्यसै कारणले पनि आजका युवाहरूलाई मैले यहाँ अलग अलग समिति छ, हेर्नुहोस्। अब पाहुना घर बन्दैछ, पाहुना घरको अध्यक्ष पदेन सदस्य हुन्छ, उहाँ पुस्तकालय साहित्यिक सदस्य पदेन हुन्छ। अब योभन्दा पहिले मैले यहाँ के गरेको थिएँ भने व्यक्तित्व पुरस्कार भन्ने एउटा लोग्ने मान्छे एउटा आइ मान्छेलाई 1-1 लाख दिन्छु वर्षको। कृतित्व पुरस्कार भन्ने एउटा लोग्ने मान्छे एउटा आइमाईलाई 1-1 लाख, 50-50 हजार। त्यसपछि बाटो सहायक आर्ट पुरस्कार 10-10 हजार 5जनालाई, अनि जनजाति पुरस्कार 10-10 हजार 5जनालाई त्यस्तो गरेको थिएँ। अब त्यस्तो गर्दिनँ, किन गर्दिनँ भने पैसाको कमी हुँदो, म पनि कमी छु। अहिले 2 वर्ष जति भइसक्यो मेरा 13 दिने एउटा जर्नेल, राष्ट्र हाँक्ने जर्नेललाई मैले अध्यक्ष बनाएको छु। त्यहाँ जाने बन्दर अद्रक कसवार जर्नेल साहब यहाँ यस्तो यो कार्यक्रम छोडेर उहाँ आफ्नो कार्यक्रममा नयाँमा लाग्नु भएको छ। त्यो मैले उहाँलाई कर किन नगरेको भने बाबु हामी समाजसेवा गर्ने मान्छे पानी जस्तो हुनुपर्छ। पानी जुन पानीको बिना कोही मान्छे बाँच्नु सक्दैन। पानी कति जीवनी हो मान्छेहरूलाई, प्राणीको लागि, प्रत्येक सृष्टिको लागि पानीको अति आवश्यक पर्छ। त्यस्ता पानी यो लोटामा हाल्यो लोटाकै आकारको, गाग्रीमा हाल्यो गाग्रीकै आकारको, करुवामा हाल्यो करुवाकै आकारको हुन्छ यो पानी। हामी सामाजिक काम गर्ने मान्छे पनि त्यस्तै हुन सक्नुपर्छ। त्यस्तो भयो भने तपाईँ विकास गर्नु सक्नुहुन्छ, अघि बढ्न सक्नुहुन्छ। यसै कारणले जरसाब राष्ट्र हाँक्ने जर्नेललाई, भूतपूर्व जर्नेललाई ल्याएर यो देशको अध्यक्ष बनाएको छु। 10 गते चाहिँ आउनुहुन्छ र 10 गते हुने जो 151वटा किताबको प्रचार प्रसार गर्नको लागि आजको यो पत्रकार सम्मेलन हामीले गरेका हौँ। र यसको मतलब के भनेदेखि अवश्य पनि हाम्रो निम्तो हजुरहरूलाई जतिजना आउनुभएको छ यहाँ, जति हामीले निम्तो बोलायौँ त्यति त आइसक्नु भएको छैन, जति आउनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यसरी आज तपाईँहरूको दर्शन गर्ने सौभाग्य मैले पाएँ, मेरा भाइहरूले मलाई दिलाइदिनु भयो। अब रह्यो कुरो के भने उहाँलाई मैले श्यामदास वैष्णवको प्रसाद भनेको थिएँ, उहाँ र मेरो त्यसरी श्यामदासजीले भेट गराइदिनु भयो। अनि 12-13 वर्षको हुनुहुन्थ्यो उहाँ, उहाँले आफै पद ठाउँ खोज्नुपर्छ।
हुन्छ हुन्छ, म यतै सुन्ने।
उहाँलाई पाहुना घर निर्माणको अध्यक्ष बनाएको यो संस्थाको, ऊ अहिले मान्छेको भुस भएर अहिले आउनुहुन्छ तपाईँ।
होइन, अघि नै आएको, म यहाँ पछाडि छु।
अब कहाँ बस्ने आफ्नो सिट आफै खोज्नुपर्छ सङ्घर्षमा। ऊ यसरी यहाँ आएर बस्नुभयो, उहाँले आफ्नो सिट आफै बनाउनु भयो, उहाँले आफ्नो सिट आफै बनाउनु भयो।
हुन्छ हुन्छ।
तपाईँले पनि आफ्नो सिट आफै खोज्नुपर्छ। यो राष्ट्र निर्माण गर्नु, यो संस्था निर्माण गर्नु, मैले के गर्नुपर्छ भन्ने आफै जान्नुपर्छ। अर्काले दिएको सिटमा हुँदैन बाबु, आफै खोजेर सिट बनाउनुपर्छ। अब यो संस्था, यो भद्रकुमारी घले सेवा सदन तपाईँहरूको हातमा जिम्मा लगाएको छु मैले। अनि यो सेवा सदनलाई अघि कसरी बढाउने, कसरी यसलाई राष्ट्रको लागि, समाजको लागि, जनताको लागि यसलाई अपूर्व काम आउने कसरी बनाउने। यो पर्यटकीय देश हो, पर्यटकीय देशमा यो नेचुरली उसले बनाएको आर्टहरू र यसरी जो निर्माण भएको संस्थाहरू आज समाजसेवा कस्तो हुनुपर्छ भनिकन यो तपाईँहरूले संस्थामा हेर्नुहोस्। यहाँ केही, यहाँ गृहिणी शिक्षा छ, यहाँ गृहिणी सिप ऊहरू समय समयमा हुन्छ, अचारहरू बनाउनु सबै सिकाएको छ। यहाँ उपभोक्ता सहकारी छ, यहाँ सहकारी छ, पुस्तकालय छ, सङ्ग्रहालय छ, वाचनालय छ, गुम्बा छ, ज्येष्ठ नागरिक छ। अब एउटा त्यो माछाको पोखरीमा चाहिँ अब एउटा चिज के बनाउनु लागेको छ भने मान्छेमा समयको मार कसरी पर्छ र मान्छे उम्र घट्दा को मार पर्दै गएपछि कसरी थलो पर्दै जान्छ, उसको व्यक्तित्व कसरी घट्दै जान्छ, त्यस्तो सोचपूर्ण एउटा हस्पिटल बनाउनु छ। अब यो देश कस्तो देश हो त? उसँग एक पैसा नमागिकन यस्ता काम गर्छु भन्दा नि यो भद्रकुमारी घलेले कहाँ जग्गा हड्पिया छ कि? ए बाबा, मैले पास गरे हो र पश्चिम धोबीखोला दक्षिण धोबीखोला चौहद्दी पास गरेर यो दिएको छ मालपोतले, त्यो कागज मसँग छ भनेदेखि अब अरू बाँकी धेरै जग्गा चाहिँ र छुट जग्गा त्यो भद्रकुमारी घले सेवा सदनको हो भनेर त्यो कागज पनि मसँग छ। अनिखेरि त्यस्तो ठाउँमा नक्सा पास गर्नु के गाह्रो हो? नक्सा पास भएको छैन र नक्सा पास नभएर नै इन्डियन एम्बेसीबाट 5 करोड दिन्छु भनेको थियो हस्पिटल बनाउनु, त्यो दिएको छैन। मलाई लाग्छ अब फेरि अब यहाँ आएको छैन मान्छेको भुस हाम्रो के छिरी खै अहिले कुरा उहाँको तपाईँहरूले कुरा गर्नुभयो भने योभन्दा अरू कोही नेतै छैन जस्तो लाग्छ। नेताको यही हो चाल, मान्छेको भुस भएर यहाँ आउनु भएको छैन भने यो सबै कुरो हो। ल भाइ हो, मलाई आज एउटा साहित्यिक संस्थाले अभिनन्दन पनि गर्दै भनेको छ। म अचेल यस्ता कार्यक्रममा चाहिँ हिँड्दिनँ, किन बुढो भइसकेँ, थलो परिसकेँ, यो हात पनि भाँचेर यस्तो भइरहेछ भनेदेखि यसरी तपाईँहरूले मेरो प्रार्थना सुनेर आइदिनु भयो, मेरो दुई चार शब्द सुनिदिनु भयो र मेरो अहिले पनि। तर अब तपाईँहरूले सोध्नु होला, ए भद्रकुमारी घले यत्रो 92 वर्षको जीवन बिताएपछि कस्तो? म आनन्द छु। मेरा आमा श्री वैष्णव, उहाँको क्रिया गरेपछि मैले आफ्नो क्रिया पनि जो वृखेश्वर भन्दो रहेछ हिन्दीमा त्यो गरेको छु तल। अनि त्यो तमु बौद्ध सेवा म यो नेपाल आदिवासी जनजातिहरूको वेद लेख्ने मान्छे, गुरुङको गुरुहरूले कण्ठस्थ राखेको वेदलाई केरलो भन्दो रहेछ सृष्टि भनिकन त्यो सृष्टिवाला किताब भेट्ने 300 वेदको, त्यो 18 चोटि लडेपछि अनि 775 पेजको वेद लेखेँ के, अनि 812 पेजको मैले इतिहास लेखेको छु, घलेको इतिहास पनि लेखेको छु। किन इतिहास लेख्नु मलाई को गुरुपछि को हो, अति राम्रो छ त्यो जनजातिहरूको जो कण्ठस्थ राखेको वेद सृष्टि कसरी भयो र त्यो अहिलेको लिएर म मर्न पाएकोमा खुस छु। एउटा जनजातिमा जन्मेको हुनाले कहाँ छ भनेर खोजिरहेको थिएँ, त्यो भेटाएर त्यति लेख्नु पाएर मर्न पाएकोमा म दङ्ग छु। आदरणीय अब प्रकाश बाबु अरू को हो तपाईँ? र यति भन्दै तपाईँहरू अझै मैले भन्छु, तपाईँहरू नौजवानहरूले तपाईँहरूको हातमा राष्ट्रको जिम्मेवारी छ, समाजको जिम्मेवारी छ, मान्छेको जिम्मेवारी छ, तपाईँहरूलाई नागरिकको जिम्मेवारी, सबैको जिम्मेवारी। अर्काले त्यो राजनीति गर्ने नेतालाई दोष लगाएर हुन्छ, तपाईँहरू हो। यस कारणले अब चुनाव आइरहेछ, धेरै सोची सम्झी बुझिकन भोट हाल्नु होला। यति भन्दै मेरो कुरा यसरी शान्तपूर्वक सुनिदिनु भएकोमा, मैले निम्तो बोलाएकोमा आइदिनु भएकोमा के कुरा चाहिँ गराउनु भयो, मैले फेटा कहिले बाँध्नु? ल यति भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद सुश्री भद्रकुमारी घले। उहाँले आफ्नो पुस्तकको सेरोफेरोमा रहेर आफ्ना भनाइहरू राख्नुभयो। यहाँहरूलाई केही जिज्ञासा छ दिदीप्रति?
होइन, त्यो 151वटा पुस्तक कहिलेदेखि लेख्नुभयो, कति समय लाग्यो त्यो पनि भनिदिनु न।
बाबु त्यो 151 त्यो कहिले हाम्रो 49वटा किताब कहिले प्रकाशित भयो भन्नुहोस्, डेट भन्नुहोस्, तपाईँ डेट भनिदिनुहोस्। ए 73 साततिर त्योभन्दा अगाडि भयो, 95। यो 90 वर्षपछिदेखि लेखेको किताब हो।
अरू कसैलाई केही छ? धन्यवाद। म आजको यो प्रेस विज्ञप्तिलाई वाचन गर्छु, किनकि हामी सबैसँग समय अलि अभाव छ। प्रेस विज्ञप्ति, भद्रकुमारी घले सेवा सदन प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी मित्रहरू, यस सदनका संस्थापक अध्यक्ष, पूर्व राजनीतिज्ञ, वरिष्ठ समाजसेवी, साहित्यकार तथा कलाकार सुश्री भद्रकुमारी घलेद्वारा लिखित विविध विधाका 151 पुस्तकहरू प्रकाशित भएका छन्। यसअघि विविध विधाका साहित्य, संस्कृति, कला र आफ्नै जीवन भोगाईसँग सम्बन्धित 141 पुस्तकहरू प्रकाशित गरिसक्नुभएकी सुश्री घलेले यसअघि एउटै मञ्चबाट 49 पुस्तकको एकसाथ विमोचन गरिसक्नु भएको छ। 9 दशक उमेर पार गरिसकेकी वयोवृद्ध सुश्री घलेले गरेको यो कार्य नवीन मात्र होइन, समाजका लागि एक उदाहरणीय कार्य समेत हो। समाजमा यसले ठूलो उदाहरण प्रेरणा र युवाहरूलाई उत्साहित र अभिप्रेरित गर्नेछ। 91 वर्षको यो उमेरमा पनि यति धेरै जोस, जागर र क्षमता मुक्त कण्ठले प्रशंसा गर्न योग्य छ। साहित्यका प्राय सबै विधामा कलम चलाउने सुश्री घलेका प्रकाशित 151 पुस्तकहरू निबन्ध, कविता र भजन सङ्ग्रहहरू हुनेछन्। विशेषतः यी पुस्तकहरूमा जीवन जगत, कोरोना भाइरस महामारीको भोगाई, नेपालको समसामयिक राजनीतिक असर, सामाजिक चेतना, दर्शन, इतिहासका विषयवस्तुहरू समेटिएका छन्। यी सङ्ग्रहहरूको विमोचन कार्यक्रम नेपालकै लागि एक ऐतिहासिक कार्यक्रम हुनेछ, किनकि आजसम्म कुनै पनि स्रष्टाको यति धेरै सङ्ख्यामा एकसाथ पुस्तकहरू विमोचन भएको छैन र यो उमेरको अरू कुनै व्यक्तिले यति धेरै सृजनात्मक कार्य गरेको सायदै छैन। तसर्थ यस कार्यलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लैजाने योजना समेत हामीले गरेका छौँ। अत आगामी 2079 वैशाख 10 गते शनिबारका दिन यस संस्थाको वार्षिक साधारण सभाका अवसरमा पूर्व प्रधान न्यायाधीश तथा प्रथम महिला प्रधान न्यायाधीश सुशीला कार्कीको प्रमुख आतिथ्यतामा उक्त 151 पुस्तकको विमोचन हुने यस पत्रकार भेटघाट कार्यक्रम मार्फत जानकारी गराउँछौँ। मिति 2079 वैशाख 3 गते शनिबार, संयोजक। यसमा मैले सँगै दिदीको बायोडाटा र अहिलेसम्म प्रकाशित भएका पुस्तकहरूको विवरण पनि समावेश गरिदिएको छु। यसले पक्कै पनि सञ्चारकर्मी मित्रहरूलाई यो समाचार तयार गर्दा सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र अर्को कुरा, दिदीको सबै कुरा प्रशंसा गर्न लायक छन्, सँगै अरूलाई संस्कार गर्ने, अरूलाई आदर गर्ने कुरामा पनि दिदीको छुट्टै विशिष्ट खालको एउटा संस्कार छ। जस्तो हामी दिदीका नाति सरहका मान्छे हौँ, हामीलाई सम्मान गर्ने, हामीलाई रेस्पेक्ट गर्ने त्यो शैलीबाट म सधैँ प्रभावित हुन्छु। र आजको कार्यक्रममा पनि सबै पत्रकार सञ्चारकर्मी मित्रहरूलाई यो फेटा गुथाएर, यो मलाई लाग्छ गुरुङ संस्कारभित्रको एउटा संस्कार हो, फेटा गुथाएर खादा लगाएर सम्मान गर्ने र केही मायाको चिनो प्रदान गर्ने भन्ने योजना बनाउनु भएको छ। यसलाई सबैले सहयोग गरिदिनु होला भन्दै यहाँहरूको केही छैन होइन? ल त्यसो भए एकपल्ट ताली बजाइदिनु होला सबैजनाले। र अन्तमा कार्यक्रमका संयोजकज्यूलाई केही सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद सहित यो कार्यक्रमका समापन उद्घोषणा गरिदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।
नमस्कार। हतारमा छौँ। दिदीको अभिनन्दन कार्यक्रमका लागि दिदी आइसक्नु भइरहेछ। भन्नुपर्ने कुरा सम्पूर्ण कुरा भद्र दिदीले भनिसक्नुभयो। एउटा महिलाले लेखेका कृति 151वटा जुन बुढेसकालको भोगाई हो, त्यसमा हामी हरेक मिसिएका छौँ। अहिलेका युवा अवस्थाका साथीभाइहरू पनि पछि कुनै न कुनै समयमा मिसिनुहुन्छ उहाँका शब्दहरूमा। त्यस कारणले गर्दा यहाँहरू सबैले पढिदिनु होला र 10 गते त्यो कार्यक्रममा पनि आइदिनु होला। एउटा लेखकलाई अरूले लेखेका दुई शब्द हेर्दाखेरि जति प्रोत्साहन हुन्छ त्यो आफूले लेख्दा त्यति सन्तुष्टि हुँदैन। त्यस कारणले गर्दा उहाँको लेखनबारे, उहाँको जाँगरबारे यहाँहरूले आफ्नो आफ्नो तर्फबाट केही लेखिदिनु होला। अनि भद्रकुमारी दिदी 91 वर्षकी, तर उहाँको जोस जाँगर 19 वर्षको छ। 19 वर्षकी भद्रकुमारी घलेलाई ताली बजाएर स्वागत गरिदिनु होला। 19 वर्षकी दिदीलाई हामीले अझै 91 वर्षसम्म देख्न पाऊँ, सम्मान गर्न पाऊँ, स्वागत गर्न पाऊँ र सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। दिदीको यो यात्रा यात्राले निरन्तरता पाइरहोस्। यो निरन्तरताका लागि यहाँहरूको साथ, सहयोग र सद्भाव चाहिन्छ। 10 गते कति बजे? 11:30 बजे हाम्रो कार्यक्रम छ। हाम्रो कार्यक्रम यहीँ हुन्छ। प्रमुख अतिथि न्यायमूर्ति महिला नै हुनुहुन्छ, सुशीला कार्की। उहाँको प्रमुख आतिथ्यमा ती कृतिहरू लोकार्पण हुन्छन् र महिलाकै हातबाट गर्ने यो एउटा ऐतिहासिक कार्यक्रम हो। 151वटा कृतिहरू एकै पटक महिलाको हातबाट, महिलाको प्रमुख आतिथ्यमा महिलाले लेखेको र संयोजक हुने अवसर पनि महिला नै भएको हिसाबले यहाँहरूले विशेष ध्यान दिनुहोला, जोड दिनुहोला र लेखनका कुरा दिदीका आफ्ना सबै कुराहरू भनिसक्नु भइरहेछ। उहाँ चित्रकलामा पनि निपुण हुनुहुन्छ, लेखनमा पनि निपुण हुनुहुन्छ र समाजसेवामा त्यत्तिकै हुनुहुन्छ। कोही दुखी असहाय आयो भने उहाँले सक्दो सहयोग गर्नुहुन्छ। अनि त्यो सँगै एउटा लुकेको कुरा, उहाँ गीत गाउन पनि माहिर हुनुहुन्छ, उहाँको स्वर पनि निकै राम्रो छ। र यति भन्दै अब यो हतारमा हामी अब बन्द गर्ने तर्खरमा छौँ र यति भन्दै आजको समारोह यो खादा ओढिसकेपछि हामी अन्त गर्छौँ र समूहको यो सभाको अन्त भएको घोषणा गर्दछौँ।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो पत्रकार सम्मेलन कार्यक्रममा सहयोग गर्ने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई हार्दिक आभार सहित दिदीले एउटा आशीर्वाद पनि हो, यो आशीर्वाद स्वरूप उहाँले सम्मान गर्ने भन्नुभएको छ।